युट्युबमा आउँछ।
चाहियो भन्ने टाइपको चाहिँ ल्यायो भने हुन्छ है फेरि।
युट्युबमा हालिदिनु।
दाई नमस्कार,
त्यसको लागि को छ नियुक्त मानिसहरू छैन।
नमस्कार हजुर, नमस्कार।
के छ हालखबर? अनि तपाईँ त उहाँ के अरे कहाँको तपाईँ ठुलो साउजी भनेर भन्दै हुनुहुन्थ्यो यतातिर रामेछापको।
मेरो घर चाहिँ रामेछाप जिल्ला नामाडी गाविस, वडा नम्बर 5, चाचाला टोल भन्नेमा पर्छ।
ल म चाहिँ लागेँ।
अनि तपाईँ अरबपति अरे,
अरब पर्ने भने गाउँ हो, त्यस्तै हो। म एउटा साउको छोरो भन्छु, आफूले चाहिँ कमाउनु सकेको छैन, त्यस्तै हो।
अनि भएको सम्पत्ति सिद्ध्याउनु भयो?
छैन, बाबुबाजेको उता जोड्दैछु, बरु यहाँ भक्तपुरतिर आफैले काम गरेर एउटा म अपाङ्ग अशक्त भएको कारणले गर्दा पनि म आफै मेरो यो सानो बच्चादेखि चाहिँ ऊ भएको क्या, यो घाउ खटिरा निक्लेर
के भएको खास तपाईँलाई चाहिँ के भएको? तपाईँको हात यस सिधा पार्नु त एकचोटि।
भनेको यो सिधा बाटो यस्तो हुन्छ हजुर, कमजोरी छ।
उपचार गर्नु भएन?
तर कसैको आशमा नबसी आफैले परिश्रम गरेर आफैले मिहिनेत गरेर बरु भक्तपुरमा बरु एउटा घडेल सडेल किनेको छ,
उपचारमा जानु भएन?
ए किनिसक्नुभयो?
उपचार गर्नु भएन?
किनेको छ।
उपचार गर्नु भएन हातको?
उपचार गर्दाखेरि मैले यो अपाङ्ग हस्पिटल गएँ, त्यहाँ पनि उपचार भएन। त्यहाँबाट दिल्ली पुग्यौँ, यो भएको जति सम्पूर्ण चाहिँ गरिसक्यौँ, तर काहीँ पनि केही नभएको कारणले गर्दाखेरि लास्टमा दिल्ली
के छ अहिले तपाईँको मनमा के लाग्छ? एक दिन म पक्कै ठिक हुन्छु जस्तो लाग्छ कि के छ त? मनले के भन्छ तपाईँको आफ्नो भित्री मनले?
अब ठिक हुनुभन्दा पनि अब मलाई यत्तिकै भइरहेछ। अब मेरो घर परिवार सबै राम्रो छ, मलाई खाना बस्न यताउति सबैको राम्रो छ भनेपछि अनि ठिकै छ, यस्तै हो। अब शरीरको मेरो घरमा चारवटा तिनटी छोरी एउटा छोरा, अनि श्रीमती त एउटा मात्रै हो हजुर, हजुर एउटा मात्रै छ।
घरमा को को हुनुहुन्छ तपाईँको? श्रीमती कतिजना हुनुहुन्छ? ए एउटा मात्रै हुनुहुन्छ?
ल्याएको चाहिँ कतिवटा?
ल्याएको चाहिँ दुईवटा हो, पहिले एउटा बिहा गरेको,
ए यसरी मिल्यो नि त प्रसङ्ग।
ए ल्याएको दुईवटा, अनि एउटाले चाहिँ छोडिदिनु भयो कि?
एउटाले छोडेर गएपछि अर्को बिहा गरेर फेरि त्यो चाहिँ हाम्रो
अब त्यो छोडेको ठाउँमा खाली त छ हो होइन, त्यहाँ के भर्ने विचार छ कि खाली ठाउँ भर्ने विचार छ कि के छ त अब भविष्यमा?
के भन्नुभयो बुझिनँ
मैले भन्न खोजेको
होइन, तपाईँ अरबपति मान्छे, धनी मनीले त अब श्रीमती अलि धेरै ल्याउँछन् नि त।
हजुर। हट त्यसो
तपाईँको भएकै दुईटी मध्ये एउटाले छोडिसकेपछि त्यो खाली ठाउँ रह्यो नि त, अर्की ल्याउने सोच के छ?
हजुर छैन हजुर, ल्याउँदिनँ म त, अब बालबच्चा छ होइन होइन, त्यही एउटा श्रीमती त्यो जुन खाली थियो त्यो त अर्को ल्याएर भरिहाल्यो नि, त्यो त अब किन ल्याउनु पऱ्यो र।
हो त्यही भन्न खोजेको, त्यो खाली ठाउँमा भर्नु पर्ला नि त अब। ए गइसकेपछि चाहिँ अर्को ल्याउनु भएको?
गइसकेपछि अर्को ल्याएको
ए।
अनि दाई, अनि तपाईँ ज्ञानेन्द्र शाहको निकट मान्छे, भेट पनि गर्नुभयो भन्ने कुरा छ, के कुराकानी भयो ज्ञानेन्द्र शाहसँग बताइदिनुहोस् त नेपाली जनतालाई।
हजुर। ज्ञानेन्द्र शाहसँग चाहिँ हामी भेटघाट भएको छौँ। म पनि राप्रपाको भएकोले उहाँहरूसँग भेटघाट गरेर चाहिँ हामीले चाहिँ के भनेको थियौँ, हाम्रो राज संस्था नै ल्याउनुपर्छ र यस हिन्दू राष्ट्र नै चाहिन्छ होइन, अनि हामी चाहिँ हिन्दू राष्ट्रमै चाहिन्छ, यसको लागि तपाईँ जस्तै युवक नेताहरू यो देशलाई खाँचो छ भनेर चाहिँ हामीलाई भन्दा ठिक छ, हामी गर्छौँ, यस्तो यस्तो अभियान लिएर हिँडेका छौँ भन्ने कुरा छ।
पारसले के भने ज्ञानेन्द्र शाहका छोराले?
पारससँग त मैले भेट गरेको छैन, लाग्दैन डर त, भेटेको छैन त, अब के
डर लाग्छ? पारस शाहले पुलिस कुटेको यताउता डाङ्गा डुङ्गा हानेको देख्नु भएको छ?
छैन म त।
छैन? त्यही भएर डर लागेन होइन?
मलाई त त्यस्तो कुट्नु मलाई फेरि कसैदेखि डर लाग्दैन।
लाग्दैन?
किन म अन्याय गर्दिनँ, अर्कालाई नराम्रो गर्दिनँ।
अनि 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 सुन्नु न, अनि के तपाईँहरू जस्तो धनीमनी अरबपतिहरू चाहिँ राजावादी हुने हो कि के हो कुरो बुझिएन।
होइन, धनी भने त कहाँ राजावादी हुन्छ नि, यो त सबैको लागि हितको उसको लागि चाहिँ गरेको। खोइ त अहिले यी अरू उसले जुन अहिले गणतन्त्र आएर अहिले त 3 सरकार बनाएको छ, 3 सरकार।
अहिले
खोइ तिनटालाई घुमाउने त हो नि।
ल्याउने बेलामा चाहिँ गणतन्त्र तपाईँ पनि लागेर ल्याउनु भयो, अहिले गणतन्त्रवादीले खान दिएनन् भनेर ज्ञानेन्द्रको उसमा ब्यारेकतिर छिर्नुभयो।
होइन होइन, म त लाग्दै लागिनँ नि, मलाई त गणतन्त्र भनेर त्यतिखेर त हामी बच्चै थियौँ, के सर 46 67, म त्यति सालमा जन्मेको कसरी म भएको त, म त बच्चै थिएँ।
कहाँ हुनु, 62 63को आन्दोलनमा तपाईँ आएको भन्ने कुरा छ यहाँ। 62 63 अस्तिको कुरा,
अनि 62 63 त्यो त त्यतिखेर आउँदाखेरि त अनि अब र त म त भोट सोट केही पनि नदिएको, यो मलाई चाहिँदैन भने झन् मैले त्यत्रो भने नि, मेरो जेठान दाइ माओवादीको उसमा भनेर त्यत्रो भिडान्त गरेर हिँडेँ, तर म चाहिँ गरिनँ क्या त्यसरी।
त्यतिखेर रहरै रहरमा आइयो। अनि बा तपाईँको एउटा प्रतिभा छ भन्दै हुनुहुन्थ्यो, नेपाली जनतालाई तपाईँको प्रतिभा सुनाइदिनुहोस् त।
ल सुनाइदिनु त बा, गजबले म पनि स्वर थपिदिन्छु।
मेरो घर ओखलढुङ्गा जिल्ला मुलुक गाउँपालिका वडा नम्बर 1 हो। म एउटा किसानको छोरो हुँ। मेरो उमेर अहिले 60 भयो र मैले भन्न खोजेको कुरा के भने सबभन्दा ठुलो कुरा यो प्रजातन्त्र आएपछि जनतालाई कल्याणका कुराहरू आउँछन् भन्ने हामी सारालाई आशा छ, आशा भइ पनि राखेको छ। काम कोही भएका छन्, कोही हुन पनि सक्लान्। तर पनि म के भन्न चाहन्छु भने एक घर बराबर एउटा थाई नोकरी अनि एउटा लैनो गाई भन्ने यो महान बिपीले भनेको कुरा थियो। नेपाली काङ्ग्रेसको 5 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउपा, त्यो कुरा भएन। यसमा हामी धेरै चिन्ताजनकमा छौँ।
शेरबहादुरले भनेको तपाईँ बुझ्नुहुन्छ?
शेरबहादुर देउपासँग मैले 2 पटक गएर एक घर बराबर एउटा थाई नोकरी एउटा लैनो गाई भनेर मैले कविताबाट पनि शेरबहादुर देउपालाई अवगत गराएँ। तर उहाँले त्यो कुरा जनताका कुरा उहाँले नसुन्दा म बहुत चिन्तित छु।
सुन्नु भएन कि बुझ्नु भएन छ?
अब त्यस कारणले गर्दा होइन सुन्नुभयो। तर म के भन्छु भन्नुहुन्छ भने यो देशमा प्रजातन्त्र जोगाउनलाई सबैभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने अघि यो महाभारतको अनुशासन पर्वको अन्तिममा पनि के लेखेको छ भन्नुहुन्छ भने जनताको रक्षा गर्ने सरकार मात्रै देशमा टिक्छ, लोकप्रिय नेता चाहिन्छ। अहिलेसम्म एमाले देशमा किन टिकेर चाहिँ यसो छपाटी लाग्दा पनि उसले भोट बढी ल्याएर एक्लै ऊ खम्बिर जस्तो भएको छ भन्नुहुन्छ भने केही नीति मनमोहन अधिकारीले ल्याएको थियो देशमा बहुदल व्यवस्थामा। त्यो नीतिले गर्दा अहिलेसम्म एमाले दरिबेले भएर बसेको छ,
त्यही भजाएर खाँदै आएको छ।
भजाएर खाँदै आएको छ। त्यो नीतिले गर्दा देशमा नीति चाहिन्छ। जस्तै नुन बेगर हामी तरकारी खान सकिँदैन, देशमा जनतालाई नीति चाहिन्छ। कुनै पनि सरकारले अहिलेसम्म नीति नल्याउँदाखेरि जनता चिन्तित भएका छन्।
तपाईँको नाम के?
मेरो देवी प्रसाद हवाला र
ए, दाईको नाम चाहिँ के?
मेरो बाबुराम श्रेष्ठ।
अनि आज दुईजना हल बाँधिएर हिँड्नु भएको छ। तपाईँ अलि बुढो हुनुहुन्छ, उहाँ अलि कम बुढो हुनुहुन्छ। के थियो यहाँको यात्राको उद्देश्य चाहिँ? तपाईँ नि भनिदिनुहोस् त।
तपाईँ त्यत्तिकै डुल्ने फेरि कुरा हो।
हाम्रो खास गरी यात्रा चाहिँ हामी यसै घुम्ने, म चाहिँ हाम्रो कामको सिलसिलामा काम गर्छु। म चाहिँ पेटी कन्ट्याक्टमा काम गरिरहेको छु।
पल्सालाई भेट्न त हिँड्नु भएको होइन।
हामी चाहिँ कसैलाई भेट्न होइन, हामी कसैलाई भेट्दैनौँ। के कामले भेट्ने? नेताहरू भेटेर कसलाई के गर्नु?
अनि बुवा तपाईँ बुढो हुनुहुन्छ होइन,
हजुर,
उहाँले त दुईटी ल्याउनु भएको छ, तपाईँले कतिवटा बिहा गर्नुभयो?
म एकदम अब अप्ठ्यारो अवस्थामा छु। मेरो श्रीमती अहिले 5 वर्ष भयो ब्लड क्यान्सरका बिमारले 7 चोटि काठमाडौँ ल्याउँदा बचाउन सकिनँ। मलाई लगभग 30-35 लाख ऋण पनि लाग्यो, बुढी पनि सिद्धियो। अहिले ब्याङ्कले मलाई पेली पनि राखेको छ, ब्याङ्कको ऋण काटेर मैले उपचार गरेको। म अस्ति प्रधानमन्त्री हरि गजुरेल प्रधानमन्त्री त भेट्नै पाइँदो रहेछ, हरि गजुरेल प्रधानमन्त्रीको सल्लाहकारलाई भेटेर मेरो यस्तो अवस्था छ, मेरो श्रीमती पनि सिद्धियो, मेरो ब्याङ्कमा पनि लिलाम हुन आँट्यो, मलाई के ब्याज अलिकति घटाइदिनु पऱ्यो भनेर पनि म प्रधानमन्त्रीका सल्लाहकार हरि गजुरेलसँग गएँ। मेरो छोरो पनि बिमारी छ, उपचार पनि गर्नुपर्ने छ भन्दा कुनै पनि आर्थिक कारोबार जनतामा हुँदैन, हामीले कर्मचारीलाई तलब दिन सकेका छैन भनेर उहाँले भन्नुभयो। मलाई अलिक रुखो वचन लाग्यो हामीलाई, किनभने हाम्रो सरकार भनेको अभिभावक हो। अभिभावकले त हामी दुःखी गरिब किसानमाथि गएर हामीले निवेदन टक्राइसकेपछि उनीहरूले केही हामीलाई सान्त्वना दिनुपर्छ, भए केही अलिकति गर्नुपर्छ। उहाँहरूसँग अलिकति राष्ट्र चलाउने खुबटी छ जस्तो मलाई लागेन। राष्ट्र चलाउनलाई अभिभावक भइसकेपछि बाउ जस्तै छोराछोरीमाथि बाबुआमाले जति माया गर्छन् त्यति हामीलाई सरकारले माया गर्नुपर्छ। जनता भनेको सरकारको, किनभने म जनतालाई, उनीहरू जनतालाई ख्यालठट्टा सोद्धा होलान्, तर म के भन्छु भन्नुहुन्छ भने बलेको बत्ती घिउ सकिएपछि निप्छ। जनता भनेको घिउ हो। त्यो घिउलाई उनीहरूले जतन सुरक्षा गरेर चलाउन सक्यो भने महाभारतमा अनुशासन पर्वमा भीष्म पितामहले युधिष्ठिर महाराजले भनेको छ, हेर बाबु जनताको चाहिँ सेवा गर्नुपर्छ, गरिबको रक्षा गर्नुपर्छ, परोपकारको उद्धार गर्नुपर्छ र मात्रै राष्ट्र चल्छ भनेको छ। त्यो यो देशमा नीति नहुँदा म चिन्तित छु।
उहाँसँग लिने।
म चिन्तित भएको कुरा
कहाँ हिँडेको तपाईँ? ए हजुर,
म चिन्तित भएको चाहिँ कुरा म अवगत गराउँछु। हेर्नुहोस्,
ल ल। अनि तपाईँ त चिन्तित हुनुहुन्छ, हामी पनि त्यत्तिकै चिन्तित छौँ। अब भन्नुहोस् त, राष्ट्रपति को हो देशको?
राष्ट्रपति त अब उनीहरूले 8 गठबन्धन बनाएछन्। यो रामचन्द्र पौडेल अब किनभने पीडित मान्छे पनि हो, राष्ट्रपति त हुन्छ। पहिलादेखि काङ्ग्रेसको पीडित हो, जे भए पनि पहिलादेखिको अब एकचोटि सभामुख भए पनि अब 16-17 चोटि प्रधानमन्त्रीमा लडेको यताउति गरेको पीडित चाहिँ पीडित हो।
तपाईँ जस्तै पीडित हो?
तर एउटा कुरा के छ भने नीति चाहिँ ल्याउनु पऱ्यो क्या। राष्ट्रपति जो भए पनि, राष्ट्रपति जो हुँदा पनि हुन्छ, तर जनतामा नीति चाहियो। नीति बेगरको राष्ट्र भइरहेको छ हाम्रो। नीति राम्रो गर्नु पऱ्यो, गरिब दुःखीको उद्धार गर्नु पऱ्यो। अब सबै ऋण मिना गरेर पनि साध्य छैन। क ख ग घ वर्ग छुट्याउनु पऱ्यो, घ वर्गका मान्छेलाई प्राथमिकता दिनु पऱ्यो। जागिर दिँदा पनि घ वर्गका मान्छेबाट जागिर दिनु पऱ्यो। देशमाथि उठाउने देशको र जनताको माया गर्नु पऱ्यो। त्यो मात्रै सबभन्दा ठुलो कुरा हो। कुनै प्रधानमन्त्री नाथे वर्ष दिनमा फेरिए पनि हुन्छ, 2 महिना मात्रै बस्दा पनि नीति चाहिने, नीति ल्याउने प्रधानमन्त्री चाहियो। जस्तै कृष्णप्रसाद भट्टराई सन्त नेता भएर मरे, सुशील कोइराला सन्त नेता भएर मरे। अब जस्तै उनीहरूले इमान्दार,
होइन, सुशील कोइरालाले अब उनको सन्तपन त देखाए होइन, तर उनी भित्रभित्र त श्रीमती गमन त गरेका रहेछन्।
हजुर, त्यो चाहिँ अब के हो, तर भए तापनि अब किनभने अलिकति राष्ट्रका लागि केही कुरा ल्याउने प्रधानमन्त्रीहरू भन्छन् सबैले, हेर्नुहोस् भन्नुपर्छ हामीले पनि।
स्त्री गमन भनौँ न।
मान्छेले काम जस्तै बाबुराम भट्टराईले नै एउटा काम गरे प्रधानमन्त्री भएपछि, किनभने 30,000 भन्दा उनीहरूको ऋण मिना गरे, सडक अलिकति बढाए। जस्तै त्यो गगन थापा प्रधानमन्त्री भएको बेलामा, गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा अलिकति त्यो क्यान्सर रोगको काम गरे, अलिकति जनतामा काम गरेपछि उनीहरू अलिकति जनताले मान्ने मान्छे भयो क्या। जनताले मान्ने हुनलाई कामै गर्नुपर्छ, नीति नै चाहिन्छ। मैले अघि नै भनिनँ, मनमोहनका नीतिले अहिलेसम्म एमाले चलन गरिरहेको छ।
अब तपाईँ बुढो मान्छे 60 वर्ष पुग्नुभयो, भत्ता खानलाई अब 6-8 वर्ष चाहिने भयो होइन, अझै बाँच्नु पर्ने भयो 8 वर्ष।
हजुर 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 हजुर।
अब भन्छन् युवाहरूले देश चलायो भने यो तमाम व्यथिति हराउँछ भनेर, तपाईँ बुढो मान्छेको सोच चाहिँ के हो त यसबारेमा?
अब यसको कुरा चाहिँ के हो भन्नुहुन्छ भने वृद्धलाई भत्ता दिने कुरा त अब पहिलादेखि चलेकै छ, त्यो कटाउन सक्दैन होला। तर त्यो पनि एउटा कुरा के छ भने मेरो चाहिँ अझै विचार के छ भन्नुहुन्छ भने 35 वर्षसम्मका मान्छेलाई जागिर दिने, 35 वर्ष कटेपछि थोरै भए पनि भत्ता दिने, यो परदेशको आवश्यक छैन। किन छैन भन्नुहुन्छ भने तपाईँको 4 माने भाँडामा एक पाथी चामल हालेर भात पाक्छ।
होइन, युवाहरूको नेतृत्व देशलाई खाँचो हो कि बुढाहरूको नेतृत्व पनि सुध्रियो भने ठिकै हुन्छ?
युवाको खाँचो हो। युवाले किनभने युवा अब अहिले जस्तै यो दुर्गा प्रसाईको फुर्ती फार्ती छ नि, म के भन्छु भने 75 जिल्लाका 77 जिल्लाका 77 जिल्लामा 1-1 हजार युवा नभइकन देश पल्टिँदैन। ती युवाका काँधमा छ अहिले शक्ति भन्ने कुरा। हेर्नुहोस्, देश पल्टाउने भनेको राजा चाहिन्छ भन्छन्, के जाति व्यवस्था फेर्ने भन्छन्, तर यो युवाले मात्रै सक्छ।
देश पल्टाउने भनेको कस्तो हो?
यो दुईजना मान्छे भोगेर यो सक्दैन।
राजा चाहिन्छ?
राजा भन्ने कुरा यस्तो हो, राजा चाहिँ मेरो चाहिँ विचारले के हुनुपर्छ भन्नुहुन्छ भने यो राष्ट्रपति पनि प्रधानमन्त्री पनि जनताले चुन्नुपर्छ देश राम्रो साकार हुनुलाई। मेरो चाहिँ आफ्नो दिलले आफ्नो भावना लागेको कुरा भन्ने, अर्कोले सिकायो भन्ने होइन। राजा भन्ने कुरा जनताले नि, राष्ट्रपति पनि जनताले चुन्नुपर्छ, प्रधानमन्त्री पनि जनताले चुन्नुपर्छ। अनि त्यो 5 वर्षका लागि डेन्जर हुनुपर्छ, जनताको नीति ल्याउनुपर्छ,
भनेपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री हुनु पर्यो।
हुनुपर्छ।
यसरी चाहिँ संसदमा आएर अङ्कगणित जोड घटाउ गरेर पैसा बाँडेर यो सरकार बनाउने, राष्ट्रपति बनाउने यो तरिका चाहिँ ठिक भएन।
बस। अब अहिलेसम्म त तपाईँको हेर्नुहोस् विकासका त कुरै छैनन्।
होइन, ज्ञानेन्द्र शाहलाई राजा बनाउँदा कस्तो लाग्छ बा?
ज्ञानेन्द्र शाह पनि राजा बनाउँदाखेरि कस्तो लाग्छ भन्ने कुरा यो कुरा के भने ज्ञानेन्द्र शाहले एक किसिम छोडिदिएका हुन्, त्यो धेरै असम्भव कुरा छ।
पारसलाई राजा बनाउनु नि त के हुन्छ?
पारसको कुरा पनि अब के भने अब त्यो कता आफै आएर अस्ति एक दिन निक्लिँदै लापा खेल्न खोजे अरे भन्ने हल्ला सुनिन्छ। राजाको छोरबाट त्यसो गर्नु हुँदैन थियो।
अनि हिमानीलाई रानी बनाउने कुरा पनि चर्चा चलाउँछन्।
हिमानी होइन, त्यो हिमानीको छोरो छ अरे एउटा, त्यो चाहिँ बरु मान्छे जनताले त्यसलाई चाहिँ भन्छन् है। किनभने इमान्दार हुन सिक्नु पऱ्यो क्या, लोकप्रिय हुन सिक्नु पऱ्यो जनताको चाहिँ। त्यसै राजा आउँदैन क्या। राजा आउनलाई मैले भनिनँ 77 जिल्लाका 77,000 युवा चाहिँ सडकमा उत्रेर हिँड्न सक्नुपर्ने।
अनि राजा आयो भने यो देश अब के हुन्छ, विश्वको सबभन्दा विकसित र जनता पनि उत्तिकै खुसी, त्यो त्यस्तो खालको बन्ने हो।
त्यो चाहिँ कुरालाई हेर्नुहोस्, अहिले त्यो पहिलाको भन्दा मान्छेले त्यसरी भन्नु, पहिलाभन्दा विकास त अहिले भएको छ। त्यो साँचो कुरो गर्नुपर्छ हामीले। पहिलोभन्दा विकास चाहिँ अहिले चलेको छ। अब यतिको विकास थिएन राजाको पालामा। अहिले तर अलिकति नेता बढी भएर नेताले अलिक भार यो जनतामा चाहिँ मार्का नबुझेर आफूले कमाएर अलिकति नेता उग्र भएका कारणलेबाट हाम्रो देश अलिक डगमग भएको छ।
अनि बा भन्छन् क्या, राजाहरूले चाहिँ पहिले पहिले गाउँभरिबाट चाहिँ गाउँ गाउँबाट आफ्ना सेनाहरू खटाएर राम्री राम्री क्या जनताका छोरीहरू दरबारमा काम भनेर ल्याउने, अनि यहाँ चाहिँ यौन शोषण गर्ने, अनि धेरै राम्रीलाई रानी बनाउने, कसैलाई भित्रिया, कसैलाई बाहिरिया, कसैलाई बजारिया होइन, कसैलाई चाहिँ दिउँसोका लागि, कहिले कसैलाई रातिका लागि भनेर हल्ला गर्छन् र लेख्छन् पनि विद्वानहरूले, इतिहास पढेकाहरूले पनि चर्चा गर्छन्। तपाईँले यस्तो कुराहरू कहिल्यै सुन्ने बुझ्ने त्यस्तो केही अवसर पाउनुभयो?
त्यो त यस्तो हुन्छ, धनले मत्त भएर भूपतिहरू पर्छन् सबै बसमा। धेरै धन सम्पत्ति भइसकेपछि मान्छे त्यत्तिकै बुद्धि भ्रष्ट हुन्छ। दैवले दुईवटा कुरा दिँदैन त कसैलाई पनि, एउटालाई धन दिन्छ, एउटालाई बुद्धि दिन्छ। जस्तै बुद्धि चाहिँ सबभन्दा ठुलो हो। जस्तै गौतम बुद्ध जन्मेको भूमि भएकाले हाम्रो नेपाललाई विश्वले मान्छ। गौतम बुद्धसँग अलिकति बुद्धि थियो, ज्ञान थियो, धीर विचार थियो।
अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनी होइन, अनि कपिलवस्तु जस्तै चाहिँ उसले इन्डियाले बिहारमा पनि बनाएर सक्कली कपिलवस्तु त हाम्रो देशमा छ भनेर पर्यटक लान्छ अरे नि, थाहा पाउनु भएको छ?
हजुर लान्छ त्यो कुरा त म जान्दिनँ, तर बुद्धको जन्म भएको हाम्रो नेपाल भूमि पशुपति महाजहाँ बस्नुभएको छ, पशुपतिको शक्ति छ। देशमा अन्याय अत्याचार गर्ने मान्छे धेरै दिन टिक्दैन।
मर्छन् कि मारिन्छन्?
यी नाथे मासिँदै जान्छन्। जनताले सबभन्दा जनताको कल्याण गर्ने मान्छेको मात्रै देशमा आवश्यक छ।
ए
जनप्रेमी नेता चाहिन्छ, जनप्रेमी उद्धारवादी नेता चाहिन्छ।
हस्,
उद्धारवादी जसले गर्छ त्यो मात्रै मान्छे फस्टाउँछ, देश राम्रो हुन्छ। यो कुरा किनभने अहिलेसम्म अलिकति नेताहरू उछाड भएको देखिरहेछु मैले।
हस् बुवा, धन्यवाद।
यो नारायण नमस्कार, भगवान्ले रक्षा गर्नु।